So hello everyone, welcome back to Punam Gurung YouTube channel. अनि तपाईँले यो ठाउँ हेरेर पनि थाहा पाइसक्नुभयो होला अनि बाई the title पनि थाहा पाइसक्नुभयो होला म कहाँ छु भनेर। यस, म छु घान्द्रुक। सो घान्द्रुक छु, हिजो आएको। मैले हिजो भ्लग बनाइनँ, यहीँबाट यहीँ गएर स्टार्ट गर्छु भनेर, किनभने हामी राति राति आएको थियौँ। अनि हामी चाहिँ यहाँ सचिवको कामले आएको। अब बुढाको गाउँ यतै हो नि त, सो सचिव यतै हुनुहुन्छ। सो हामी चाहिँ सचिवलाई भेट्ने कामले आएको थियौँ अनि राति राति आएको भएर चाहिँ मैले भ्लग बनाइनँ। सो हामी चाहिँ यहाँ होटलको नाम पनि के, होटल रक एन्ड मडमा बसेछौँ। अनि सो अब चाहिँ हामी चाहिँ आफन्त पर्नेकोमा बसेको, बाजे पर्नेकोमा। सो अब चाहिँ हामी उहाँ उरीमा जानुपर्ने हुन्छ, उहाँ हो सचिव हुने चाहिँ। सो अब चाहिँ जान्छौँ गाइज। अब के हुन्छ, म हिजो चाहिँ देखाइनँ, हिजो चाहिँ एकदम राति भइसकेको थियो म आउँदा। सो सी you. यता हुनुहुन्छ मिथुन गुरुङ।
खतरा ठाउँमा राखेको।
हजुर?
पुरानो झ्यालमा मिरर राखेको।
ए, पुरानो झ्याल हो यो? ए, पुरानो झ्यालमा चाहिँ मिरर है यो चाहिँ। कस्तो राम्रो खच्चरहरू नि रहेछ। अनि यो बसेको हामी बसेको होटल, के अरे होटलको नाम?
Rock and mud.
Rock and mud. Rock and mud.
घान्द्रुकको एक मात्र
के?
बाली।
त्यस्तै नहोला है तिमी फेरि।
हो के?
जे पाए त्यहीमा कति राम्रो राम्रो होटलहरू देखिरहेको छु माथि।
त्यो पनि त।
त्यसै कि यताबाट जाऊँ न, एकचोटि घर खिच्छु कि। कस्तो राम्री अनि म।
त्यो पनि छ। अलिक
सो यही हो हामी बसेको होटल। नाइस। हिजो राति चाहिँ मैले खिच्न पाइनँ किनभने राति आइपुगेको थिएँ। सो ओके, अब चाहिँ हामी जान्छौँ। बिचरा वेदर चाहिँ यस्तै छ साथीहरू।
उठाइन सचिव त यार।
गाइस, यो चाहिँ हाम्रो ब्रेकफास्ट।
पैसा त्यो लिने मार्बलमा त्यो बनाउँदैछ कि त्यहाँ।
Let's start guys.
एउटा न्यापकिन। भोलि मात्रै आउला यार, म नआउला फेरि।
आउँछ गाइस, फर्स्ट बाइट खाएर।
Okay. How's the taste? Good? Nice? Tasty?
Yes.
Delicious?
तेरिका। पछि हामी हिँड्यौँ।
म चाहिँ गाइड है।
के हो रे हजुर?
गाइड हो म।
कसको गाइड हो?
यो एउटा चाइनिज केटी छ, नेपाली बोल्ने चाइनिज केटी।
मेरो गार्ड है, मेरो हस्बेन्ड चाहिँ। यतिको हस्बेन्ड चाहिँ हुनु पऱ्यो कि गार्ड बनिदिने, होइन बुढा?
गार्ड होइन कि गाइड।
ए गाइड। ओ my God, यो हो रे ओखरको रुख होइन बुढो? सो गार्डजी, हजुरले मलाई आज कता कता घुमाउन लैसिनुहुन्छ त?
है, घान्द्रुक सब हो।
घान्द्रुक सब हो? ओके। घान्द्रुकको कुन कुन ठाउँ छ राम्रो, ल त्यहाँ लैजानुहुन्छ?
घान्द्रुक कोट गाउँ, माझ गाउँ, डाँडा गाउँ, तल्लो गाउँ।
यो हो पुल, यता आउने होटल आउने पुल। यहाँ छ नम्बर तपाईँहरूलाई, यदि मैले अघि भिडियो हालेँ नि त्यो घरमा आउनु मन छ भने यो हो।
Hotel rock and mud.
खच्चर। ए राइडर डिमान्डमा खिचिदिएको यो चाहिँ, डिमान्डमा खिचिदिएको भनेको हजुरलाई।
ओके साथीहरू, हामी चाहिँ हिँड्नेलाई। धुलो चाहिँ यस्तो छ तर एउटै छैन अहिले। यहाँ एउटा जिप हिँड्नुपर्छ अगाडि। My God, हामी जाने हो पानी हो। बाटो चाहिँ यस्तै हो है साथीहरू, यताको बाटो चाहिँ यो चाहिँ अलि राम्रो हिजोको बाटो चाहिँ यो चाहिँ खुट्टा दुखे रहेछ के साँप र। ए प्रहरी चौकी घान्द्रुक रे, प्रहरी चौकी यता रहेछ गाइस। यता चाहिँ म घान्द्रुक त्यहाँसम्म आएको थिएँ, यता कहिले आएको थिएन। अब मेरो घर यतै हो साथी। ल पुलिस चौकी कति ठुलो रहेछ है, ठुलो रहेछ घान्द्रुक गाउँमा त यस्तो राम्रो रहेछ। के गरेको भैँसी र कत्रो सिङ साथीहरू, यिनीहरू झन्डै मार्न आएको हामीलाई। हामी आएको बाटो माथि माथि गाउँ रहेछ। यस्तो बाटो हुँदै आएको हामी। घान्द्रुक गाउँ चाहिँ यता हो, पारी यता। आयो हामी फाइनली हामी आइपुग्यो साथीहरू। अनि थोरै एक मिनटको बाटो हामी आएको चिया घरमा हो। यो चाहिँ वडा कार्यालय रहेछ, अन्नपूर्ण गाउँपालिका उरी कास्की। साथीहरू यस्तो रहेछ यता। यो चाहिँ वडा कार्यालय। अनि उता त छ, उता त उहाँसम्म उडाउडी
त्यही छ।
उतैसम्म हो। अनि केमरुङ खोला त
मलाई त उतै हो नि,
देख्दैन यहाँबाट, झन् यस्तो छ है। मेरो बुढा गाउँ चाहिँ उतै हो है साथीहरू, योबाट यो गाउँभन्दा पनि उतै हो। घान्द्रुक भन्ने मात्र, घान्द्रुक चाहिँ यो भयो। घान्द्रुकको कुन ठाउँ भन्दा उरी भन्ने छ उता केमरुङ खोलामा, तर म देखाएको छैन। सो गाइस, हामी चाहिँ यहाँ उरी आएको। सचिव नै नरहेछ, सचिव त पोखरा जानुभएछ। बाटो यस्तै छ साथीहरू। मैले चाहिँ बाटोको मेरो चाहिँ त्यो के भन्छ अरे बुढा, ल धेरै ठक्ने सासै गइसक्यो मेरो त। बाटोको मात्रै भ्लग बनाउँछ नि, के भ्लग भन्छ त्यस्तोलाई, हो त्यस्तो भ्लग बनाए जस्तै भइरहेछ मेरो नि अहिले। I don't know के भन्छ त्यसलाई, हजुर कमेन्ट गरिदिनु होला के भन्छ। बाटो हेर्नुहोस् यस्तो छ साथीहरू, यस्तै छ। यो चाहिँ अलि राम्रो हो, अझ तल अहिले पछि देखाउँछु घान्द्रुकबाट तल झरेपछि। सधैँ आउँदा त त्यो बसमा जिपमा आएको नि त, त्यही भएर थाहा भएन। एकचोटि आउँदा जिपमा आयो, पहिला आउने बेला चाहिँ हिँडेर आएको, त्यही भएर उसै भएन। अहिले बाइकमा आउँदा त यस्तो डर लाग्यो नि मलाई त। जिपमा आउँदा त म यति डराउँथेँ भनेपछि यो बाइकमा किन डराउनु म। कस्तो राम्रो राम्रो रुख क्या सलक्कको। अबे अबे के हो त्यस्तो हुर्काउने, भैँसी भाग्यो अब फेरि। किन भागेको यिनीहरू? बिस्तारै चढ्नु। यत्तिको पाउडर चाहिँ खाँदै जानुपर्ने हुन्छ। यो चाहिँ अलि थोरै हो अझ, यो त अझ योभन्दा कति पाउडर खाइन्छ अब थाहा हुन्छ। अब हामी चाहिँ अब लाग्यौँ पोखरातर्फ। अब घान्द्रुकलाई बाई बाई। अब कहिले आउँछन् थाहा छैन एकदम। अब गाउँको घरमा दिदी त हुनुहुन्छ, अब थाहा छैन कहिले आउँछ। यस्तै छ साथीहरू, अब के गर्नु, नरेन्द्र जानु दिन पर्यो। बाटो चाहिँ यस्तो हरिप छ नि। अहिले म हजुरलाई आज चाहिँ भ्लगमा देखाउने छु कस्तो छ बाटो भनेर है। धुलो my God, बस्दा बस्दा यस्तो चाकै पाटिसक्यो मेरो त।
साथीहरू, यो हो लान्द्रुक। अनि यताबाट अब हामी तल अब चाहिँ अप्ठ्यारो बाटो सुरु हुन लाग्यो। हामीले एकछिन रेस्ट गरिदिएको। ओ यहाँ चाहिँ ट्रेकिङ इन्फर्मेसन म्याप रे। यो चाहिँ घान्द्रुक। अनि हाम्रो बुढाको, हाम्रो बुढा होइन है, मेरो बुढाको रेस्टुरेन्ट चाहिँ यहाँ यो सिनुवामा छ साथीहरू। के अरे बुढा रेस्टुरेन्टको नेम? माथि दोकानको नाम के गरे? सिनुवाको ठाउँ रेस्टुरेन्टको नाम के?
Silent pick.
Silent pick चाहिँ मेरो बुढाको हो। गएर यदि हजुर जानुभयो भने साइलेन्ट पिकमा गएर बसेर खाइदिनु होला। त्यहाँ चाहिँ हाम्रो दाईको पार्टनर, मेरो दाई के भनेको, मेरो बुढाको पार्टनर दाई हुनुहुन्छ अनि भान्जा पनि हुन्छ। सो सिनुवामा गयो भने साइलेन्ट पिकमा गएर बसेर खाइदिनु होला। प्रचार प्रसार गरिदिएको तिम्रो रेस्टुरेन्टको। आया, यत्तिको भ्लगर बुढी भएपछि त भनिदिनु पऱ्यो नि त होइन, आफ्नो बुढाको पनि छ रेस्टुरेन्ट सिनुवामा भनेर।
पऱ्यो नि त।
त्यही भएर भनिदिनु त ल बुढा, भनिदिनुहोस् ल, भनिदिनुहोस् त।
बुढी स्कुटर पनि ल्याएको छ क्या।
हजुर। अँ भन्नु न बुढा, ल्याएको छ।
त्यहाँ
तपाईँको दोकान कहाँ अरे?
अप्पर सिनुवा।
अनि त्यहाँ भन्नु न गएर, रेस्टुरेन्टको नाम भन्नु न।
रेस्टुरेन्टको नेम चाहिँ साइलेन्ट पिक हो, अप्पर सिनुवामा छ।
यदि तपाईँहरू गयो भने
गयो भने टक्क लाएर यसो मिस्टर मिथुन गुरुङले पठाएको भन्नु। मिथुन गुरुङको बुढी चाहिँ पुनम गुरुङ हो। पुनम गुरुङको भ्लग हेरेर हामी जान्छौँ। यहाँ मेरो भाइ छ, पार्टनर भाइ छ, मेरो भान्जा छ, मेरो
आउनु होला। स्कुटरले तानेन, स्कुटर पनि लिएर आएको छ। हामी जाने यो भिरको बाटो अस्ति नै जिप गुल्टीको चाहिँ यहाँनिर ठ्याक्कै यहाँबाट तल।
भरेर
त्यही भएर यो बाटो भेरी डेन्जरस, यति डर लाग्छ मलाई। सो म चाहिँ हिँड्छु।
यति एक राउन्ड दुई राउन्ड तिन
अँ भयो, तिन राउन्ड हिँड्छ, कति राउन्ड हिँडेँ म?
होइन, जस गाह्रो छ भन्ने
त्यस्तो बस लिएर आउँछ यस्तो बाटोमा, my गड।
तिन चार राउन्ड।
यति हिँडेँ म हिजो, झोला बोकेर, फेरि झोला पनि दिनुपर्ने नि, फेरि हजुरले ले भन्नुपर्ने नि म। अनि यो लान्द्रुक चाहिँ कताबाट जान्छ त बुढा यहाँ?
लान्द्रुक त ऊ सिधै हो, ऊ त्यो बाटो सिधै तल सिधै माथि हो।
ए त्यो बाटो हो? आमा, यत्रो
अहिले त ऊ बाटो नि खने रहेछ हो तल।
यत्रो बाटो जाने लान्द्रुक जान चाहिँ ट्रेकिङ।
अब त्यहाँबाट त्यसरी एक राउन्ड दुई राउन्ड त्यति खन्यो भने पुरा राउन्डै हुन्छ कि।
जिपै जान्छ होला है,
यो बाटो तलसम्म पुगेछ।
पछि खोलाले डिस्टर्ब गर्छ होला नि त बर्खामा। राम्रो फुल, मैले चाहिँ यो फुलको बेर्ना मागेको यहाँ दिदीसँग, दिनुहुन्छ अरे। कस्तो राम्रो। गाइस, मैले चाहिँ यहाँ बेर्ना पाइसकेँ। Thank you दिदी।
थु सर्छ यो त मजाले। यहाँ पलाउँदैछ यहाँ।
Thank you दिदी। अब चाहिँ हामी जान्छौँ फुलको बेर्ना। यो चाहिँ मैले माथि दिपको घरमा सार्ने हो, मैले त सार्दिनँ, भान्जाले सार्छ है। ल सो मेरो बुढा चाहिँ अब एक्लै हुनुहुन्छ। यहाँको बाटो धुलो हेर्नु, धुलो यस्तो छ नि, एउटा गाडी आयो भने धुलो। बिस्तारो है बुढा, बेबी बिस्तारै हिँड्नु है, छेउछेउ नजानु है बुढो। यस्तो डरलाग्दो बाटो यहाँ। माथिबाट गाडी आइसक्यो, अब मैले धुलो खाने पऱ्यो। त्यही हो, धुलो हेर्नु नि, धुलो पाउडर धुलो हेर्नु त खाइसक्यो, धुलो जिपाइसक्यो। अहिले मलाई धुलो कुदाउँछ। यो बाटोमा चाहिँ अस्ति नै एक्सिडेन्ट भएको यतै हो।
यहाँबाट तल वहाँ झरेको के जिप, त्यही भएर मलाई यो बाटो एकदम डर लाग्छ। बाटो पनि यस्तो छ हेर्नु न, हिजो आउँदा तान्दै नतान्ने राति म यति हिँडेको, अनि यो बाटो अलिक डर पनि लाग्छ नि, त्यही भएर म हिँडेको, आफै हिँड्छु भनेर रिस्क लिन हुन्न क्या है। अस्ति नै पनि यसरी नै दुइटा जिप आएको थियो अरे, अनि एउटा जिपलाई बाटो छोड्दै के गर्दाखेरि पल्टेको। बस त यस्तो हुन्छ बाटो, यसरी क्रस गर्नुपर्छ, यस्तो डर लाग्दो बाटोमा। My God. बेर चिसो भएको यहाँ गर। मलाई लास्टै हाँस, के हो त्यस्तो गर्नु त, आची सबै रुजेर कपाल त ओइ म चस्मा हजुर समाउनु त यो तपाईँहरूले यहाँ चाहिँ देख्नु भएन र, यस्तो लिस्रिप छ नि यो पानीले भिजाए जस्तो। पसिना कति धेरै आएको,
मैले अघि नै भन्थेँ त मेरो कपाल बाफिसक्यो भनेर।
आफै। अच्छा हेर्नु त लुछरुप्पै, हेलमेटको हालत के भयो होला? छ्या नुहाए जस्तै भयो है हजुर त। यस्तो गाह्रो भयो नि साथीहरू, म यहाँ एकदम गाह्रो भएर झरेको। यो खुट्टा त यस्तो गर्नै भएन मेरो। म त कसम अब घान्द्रुक भन्ने ठाउँमा कहिले नि यो बाइकमा आउँदै आउँदिनँ, सकेसम्म त आउँदिनँ, तर बाइकमा आउन पऱ्यो भने मरे नि आउँदिनँ। ए यस्तो गाह्रो भयो नि, म त मरेँ नि। यस्तो खुट्टा यस्तो यस्तो दुखेर यो पछाडि चाक त बानाको चाक जस्तो भयो होला, रातै भयो होला कस्तो। आयो तपाईँको चाक दुखेको छैन बुढा?
मेरो झन् के के दुखेको के के दुखेको
के के दुखेछ र? यता हेर्नु त, के के दुखेछ र?
के के देखेँ के के देखेँ।
मेरो पनि झार्दैन अहिले फेरि घर गइसकेपछि हुन्छ भएर कोही मान्छेले जुत्ता पनि झारेर
25,000को जुत्ता यार।
कसले यस्तो लाएर आइज भन्नु त नि। 25,000को जुत्ता रे साथीहरू,
ए सेतो भएर नदेखेको रहेछ।
मेरो 7,000को जुत्ता हो। भयो होला, म हिँड्छु है एकछिन।
हिँड्छ रे।
भयो, मैले गर्नु पऱ्यो यस्तै। यस्तो जोड्ने जोड्ने दुखेर कस्तो भयो कस्तो बुढा। हजुर बाइक चलाउँदा मैले कस्तो गरेको अरे गरिदिनु त, मैले बाइक चलाउँदा हजुरले बाइक चलाउँदा पछाडि बसेर
यता हाल उता हाल रे यार
होइन कि बल लाउँदा कसरी बल लाएको छु मैले,
गरेर हाल्छ त।
डर लागेर हो कि त्यो आफूलाई नि चलाए जस्तो फिल भएको। यता हेर्नु त कसो गरेको थियो मैले।
बल मैले बाइक चलाएछ, उसले चाहिँ बल हाल्छ पछि रोडमा।
आया ट्रिप चाहिँ खत्रै खत्रै भयो। यहाँ काम पनि बनेन, सचिवलाई भेटेन, सचिवज्यूले हामीलाई झक्काइदिनु भयो। आइतबार आउँछु भनेर फाकैमा फेरि पोखरा हिजो राति राति आउनुभएछ। हिजो राति राति हामी यता आउने, सचिवज्यू पोखरा जाने। साथीहरू आधा बाटोमा आएर बुढाको र मेरो झगडा पऱ्यो। सो म चाहिँ हिँड्दै हिँडिदिएको रिस उठेर, म चढ्दिनँ जति पकाइ नै, म मरे पनि चढ्दिनँ। मलाई बिचबाट आएर रिस उठाउनु भयो कि उहाँले।
यता सोचिदिनु
किन त चढ्दिनँ म, चढ्दिनँ। किन चढ्ने म?
गइदिउँ म त्यसरी।
अँ जानु, Bye bye tata. It's prank. म रिसा छैन, एकछिन खुट्टा तर्काउन हिँडेको, तपाईँहरूलाई प्र्याङ्क गरिदिएको मैले। मेरो साथीहरूलाई प्र्याङ्क गरिदिएको है, मैले खुट्टा तर्काउनु मात्रै हिँडेको। ल हिँड्नु, गाह्रो छ, यसरी गर्नुपर्छ कहिले कहिले। हामी कहाँ झरेको?
के भन्छ नौडाँडा।
हजुर हेर्नु न, उहाँ पनि डरेर कति डरेर लाग्यो भने आमै नि। नडरमा किन झरेको बुढा? आउनु न, म बस आउँदै त, उहाँ त्यत्रो टाढाबाट आउँदै हो। किन झरेको हामी यहाँ?
एप्स।
यस्तो भाले खान मन छ मलाई त, सराप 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 सराप।
आयो है बाबु, त आइहाल्छ कि जसो।
सो अब खाना हामी खाना खान लागेको, खाइसकेँ।
म हानिदिन्छु उता ल्याउनु त।
होइन, मैले भिडियो गरेको। मैले चाहिँ भेज खाएको, यो बोकाको मासु भएर। I don't like बोकाको मासु। कस्तो
हो, हल्लिम
बसा छ र बाबु? बसा छैन?
अलि अलि
के हो, अलिअलि त्यस्तो नखानेले त खाँदैन।
खानुहुन्छ?
मलाई खाइदिन्छु है।
तिमीले जे नै खान्छौ।
यति राम्रो मान्छे त के।
यति राम्रो मान्छे नै
राम्रो
राम्रो हुनुहुन्छ र हजुर।
सबैलाई राम्रो।
राम्रो छ र?
राम्रो छ त दुवैजना, विदेशबाट आए जस्तो राम्रो कलर छ।
बुलेट चलाएर हिँड्ने मान्छे पो हो त यार जमानामा।
हाम्रो खाना खायो, अब चाहिँ हामी जान्छौँ। यो बुढाले चाहिँ के भन्दै हुनुहुन्छ भन्नु त, भन्नु त।
यार
मैले हजुरले के भन्दै, अझै अनुहार के हो?
तिमीले मलाई, मैले बाइक चलाउँछ भने तिमीले पत्याएन कि मलाई।
अब धेरै भयो नचलाएको भनेपछि डर लाग्यो नि त, त्यही भएर
You don't believe me यार।
बिलिभ गरेँ। अब चाहिँ घान्द्रुकबाट यहाँ नटपल्टै लिएर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद साथी।
पल्टाउनेको त कुरै हुन्थ्यो नि यार।
अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। आज काम बन्दैन रे, भोलि आइज भन्नुपर्छ। अब गएर रेस्ट गर्ने हो। अब भ्लग यति नै हुन्छ होला साथीहरू। अब भयो भने बाटोमा हुन्छ, भएन भने यति नै हुन्छ। सो ओके, अन्त अब आफ्नो गन्तव्यतिर। मिठो खाना खायो है। मलाई त भेज खाना कस्तो मन पऱ्यो, मिठो लाग्यो।
मिठो थियो,
अँ भेज खाना हजुर मन परेन?
चामल पनि राम्रो थियो,
अँ हामीले त खाना जहाँ खाना खाना नि चामल हेर्छौँ, कस्तो चामल। मलाई पनि बा उस भएन, चामल चाहिँ राम्रो हेर्छौँ कि हामी।
त्यो झोल मिठो थियो त त्यसमा।
अनि मलाई बोकेको खान्न नि त, बनाउँछ कि मलाई।
त्यही त नि, तिमीले नखाने भयो तर मिठो थियो कि।
अँ भेज पनि मिठो थियो, I love veg. खाएँ त मैले जस्तो लाग्छ। अँ अब जान्छौँ हामी चाहिँ यहाँ कुखुरा काटेर लैजाने भनेको सोध्छौँ के काटिन्छ कि नै, लोकल कुखुरा काटेर लिएर जाने घर भनेछौँ। हेरौँ के गर्छ। अनि भरे लोकल मासुको झोल खाने है बुढो, सरप सरप।
रातो होइन,
बाहिरको।
यो लैजाने हुन्छ, यही गर्दिनँ। हामी चाहिँ भाले काटेर लैजाने। अब यहाँ काटिदिनुहुन्छ अरे भण्डारी बा, भण्डारी रेस्टुरेन्टमा। म त भण्डारी बा देख्छु पो भण्डारी बा भन्दै आएको कि। ला बिचरा बाँच्यो है। अब यसलाई लिएर जाने हामी। यो भाले समात्नलाई यहाँ कोसिस भइरह।
कालो कति हो? कि एउटै हो? एउटै हो, जुन समाति नै हुन्छ।
कालो र योमा जुन छ भने झ्याप्पै, तर रातो ठुलो है क्या हो,
यो त एकदम सानो, यो रातो ठुलो।
रातो ठुलो त्यो यो कालोको चाहिँ पुच्छर मात्रै लामो भएर ठुलो थियो हो। पस्यो रातै भयो, आ निस्क्यो, उसभित्र पस्यो। ओ बुढा झन् कति ठुलो हो यो त, अर्को त ना बिचरा।
1.75 किलो होला त्यो।